बिन स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। यति बेला छौँ हामी चितवनमा र चितवनमा तपाईँले जुन पछाडिपट्टि देखिराख्नु भएको छ अन्तर्राष्ट्रिय जुन क्रिकेट रंगशाला बन्दैछ चितवनमा, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बन्दैछ। यो समग्र नेपालीको एउटा गौरवको विषय हो र यही रिपोर्टको लागि हामी यति बेला चितवनमा छौँ। रामपुर गाउँ भनेर चिनिन्छ यहाँ शान्ति नगर शान्ति चोकमा चाहिँ हामी यति बेला छौँ।
शान्ति चोक।
हामी यो रंगशालाको बारेमा कसरी बन्दैछ र कति एरियामा बन्दैछ र कस्तो छ अहिले बन्नुभन्दा अगाडिको यो जुन दृश्य तपाईँहरूमा आज पक्कै पनि प्रस्तुत गर्नेछौँ। तपाईँले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र सबै नेपालीमा आज तपाईँले यो भिडियो पुर्याइदिनु होला र सबै नेपाली जसले जहाँबाट हेर्दै हुनुहुन्छ यो जुन स्टेडियम रङ्गशालाको लागि, यो नेपालको गौरवको लागि, यो नेपालको भविष्यको लागि, नेपाल खेलाडीहरूको लागि, खेल खेल्ने त्यस्ता व्यक्तिहरूको लागि नेपालीहरूको लागि चाहिँ यो भविष्यको लागि तपाईँले यो गरिदिनुहुन्छ, गर्नु पनि भएको छ, धेरै सहयोग गर्नुभएको छ। सहयोग गर्नेप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ। जसरी जहाँबाट हुन्छ, बाल बच्चा वृद्ध अथवा जुनसुकै निकायबाट हुन्छ, आफूले सकेको सहयोग गर्नुहोला र यसलाई चाहिँ 2 वर्षमा भनिएको रंगशाला अझै 2 वर्षभन्दा अगावै सकिएको हामी सबै नेपालीले हेर्न चाहन्छौँ। यो पुरा हुनेछ र आज चाहिँ हामी यो रिपोर्टको लागि, स्थलगत रिपोर्टको लागि हामी यति बेला यहाँ पुगेका छौँ। हामी तपाईँलाई यो जुन भिडियो तपाईँलाई देखाउनेछौँ र अहिले यति बेला म बसिरहेको यो स्टेडियम हो र मैले यहाँबाट चाहिँ म इन्ट्री भएँ। सम्भवतः यो गेट कहाँ राख्ने, कसरी राख्ने भन्ने कुरा यो फिक्स भएको छैन, होइन दाइ? के फिक्स भएको छ गेटको कुरा चाहिँ के फिक्स भएको छ?
अब गेट चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण राख्ने कुरो भएको छ। एउटा उता पूर्वपट्टिबाट, एउटा उतापट्टिबाट, एउटा शिवालय मन्दिरबाट एउटा गेट, उता अझ अगाडिबाट, अनि यता दक्षिणबाट एउटा गेट राख्ने कुरो भएको छ, एउटा दुईटा, अनि एउटा त्यहाँनिरबाट गेट हुने छ।
हजुर, उतापट्टि उता होइन? हजुर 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 हजुर
अनि यो पनि दक्षिणै पर्यो, दक्षिण पर्यो।
हजुर
एउटा पश्चिमबाट यही शान्ति चोककै चौतारा नि यहाँबाट एउटा मूल गेट यहीँ बन्दैछ।
हजुर।
मूल गेट यही हो,
पक्कै पनि अब यो मूल गेटलाई चाहिँ म देखाउँछु। यो जुन बन्दै गरेको मूल गेट हो, यहाँ चाहिँ तपाईँले जुन देखिराख्नु भएको छ अहिले जुन केराको होइन, केराको खम्बा छ।
यही मूल गेट यही हो।
अब यसमा चाहिँ तपाईँले स्टेडियम जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको मूल गेट देख्न पाउनुहुनेछ। तपाईँले जुन धुर्मुशसुन्तली फाउन्डेसन जुन देखाउनु भएको छ भिडियो, त्यसमा जुन गेट देख्नु भएको छ त्यो गेट चाहिँ यहाँ हजुर
अहिले जे होस् मूल गेट यो बन्दैछ। भोलि चाहिँ नि यो माहौल राम्रो बनाउँदै जाँदाखेरि कतापट्टि ठुलो हुन्छ र कतापट्टि सानो हुन्छ भन्ने कुरा त यो जमिन लगभग 20 बिघा 6 कट्ठामा बन्दैछ। यो 20 बिघा 6 कट्ठामा बन्दैछ।
हजुर
यो अति राम्रो जग्गा छ, अति उपत्यका विश्वविद्यालय पनि यही क्षेत्रभित्र पर्यो, अब कृषि फारम पनि यही क्षेत्रभित्र पर्यो, कृषि विद्यालय पनि यही क्षेत्रभित्र पर्यो र यहाँ कसैलाई घच्चाघुर नलाग्ने जमिन चाहिँ अति राम्रो छ।
हजुर
यो कुनै नदी नाला नारायणीको बहावले पनि यसलाई नभेट्ने र युगौँ युगसम्म यसलाई पनि कुनै चिजले क्षति नपुर्याउने यो अति राम्रो उत्तम जग्गा चुनिएको छ।
हजुर हजुर
यो धेरै राम्रो छ। कसैको व्यक्तित्व जग्गा पनि यहाँ परेन, सरकारी जग्गा परेको हुनाले यहाँ सरकारकै नै रङ्गशाला हुने भएपछि यो जग्गामा बनाउन अति उपयुक्त छ।
हजुर हजुर।
अति भन्न अब चाहिँ अति राम्रो छ। कसैले पनि यसको लागि सबै जनताहरूले सपोर्ट दियोस् भन्ने म चाहन्छु।
दर्शक यति बेला हामी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको परिसरमा छौँ। स्थलगत रिपोर्टको लागि हामी आएका छौँ र हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूलाई यसको बारेमा धेरै कुरा थाहा छ र यो सँग सम्बन्धित, यो जुन फाउन्डेसनसँग सम्बन्धित पनि हुनुहुन्छ उहाँहरू। दाईलाई स्वागत छ।
नमस्ते, स्वागत छ यहाँलाई पनि।
दाईको शुभ नाम चाहिँ?
मेरो मिनबहादुर बस्नेत, मेरो घर यहीँ यो भरतपुर 16कै पर्छ, यो 15 पर्छ, तारभित्र 15 पऱ्यो भने हामी 16, यो सबै घेरेको क्षेत्र 16ले घेरेको छ, यो चाहिँ 15 पर्छ।
यो 15मा पर्छ,
अब हामीलाई तपाईँले छोटो मोटो जानकारी दिनु पर्यो, जुन चाहिँ अब यो स्टेडियमको नक्सा चाहिँ भइसकेको छ, भिडियो पनि आइसकेको छ। अब यही ठाउँमा होइन दाइ, यही ठाउँमा तपाईँले होइन विश्वकै नमुना होइन एउटा रंगशाला नेपालमै, अझ चितवनमै होइन एउटा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बन्दैछ, यसको बारेमा थोरै भनिदिनुहोस्, हिँड्दै गरौँ त ल।
अवश्य
अब यो जुन स्थलगत रिपोर्टको लागि हामी यहाँ आएका छौँ, अब यहाँ चाहिँ जुन अब नक्सामा पनि देखिसकेको छ, भिडियो पनि देखिसकेको छ, अब यो ठाउँमा जुन यो मैदानमा चाहिँ अब स्टेडियम बन्दैछ, ठुलो स्टेडियम बन्दैछ, यसको बारेमा थोरै भनिदिनुहोस्, कसरी बन्दैछ, कहाँ कहाँ के के हुँदैछ, तपाईँलाई यसो धेरै कुरा जानकारी छ, यसको बारेमा सोधिहालेँ।
हजुर। र हाम्रो यो त्रिभुवन युनिभर्सिटीको जग्गा यहाँलाई थाहै छ।
दक्षिणतिर
यो कर्नरबाट
देखाइदिनु
नापी लिएको छ र 255-60 मिटर चाहिँ यतातिर सम्म लिएको छ।
यतापट्टि भनेपछि यो एकचोटि दाइ यस्तो एकचोटि हानौँ है।
यसलाई चौडाइको रूपमा लिएको, चौडाइ
हजुर
260 मिटर यता,
255-60 मिटर यता लिएको छ भने यो चौडाइको रूपमा भयो र लम्बाइको रूपमा यहाँबाट 570 मिटर लिएको छ।
लिएको छ, हजुर चौडाइको रूपमा
जुनको यसले लिने क्रममा हामीले यहाँबाट देखिरहेका छौँ जो घाँसहरू अलि सुकेको अवस्थामा घाँसहरू देखिएको छ, त्यो सबै यसको क्षेत्र पर्दछ।
जति पनि देखिएको छ त्यो पुरै हो।
त्यसपछि केही सिमसार अथवा घोल साइड पर्दछ, त्यहाँसम्म यसको क्षेत्रले कभर गरेको छ भने अब यसको लक्ष्य अनुसार अब यहाँ देखिहाल्नुभयो यसको कार्यक्रम यो निर्धारित डिजाइन अनुसारले चाहिँ 4 लेनको बाटो यतापट्टि बन्ने र प्रमुख गेट मूलद्वार यतै बनाउने, त्यसपछि केही गेटहरू यता बनाउने, यसलाई पनि यो बाटो पनि रामपुर छिचाल्ने गरी 10-12 मिटरको बाटो यो बनाउने र यतापट्टि गेट राख्ने चाहिँ कार्यक्रम छ।
अब यता यता
र सँगसँगै उता पनि गेट हुनेछ भने आउनको लागि एयरपोर्टबाट सिधा भएको हुनाले मोटामोटी 8 किलोमिटर आउने भएको हुनाले एयरपोर्टबाट आउने क्रममा जति ठुलो बाटोलाई चाहिँ प्रयोग गर्दै र साँगुरो बाटोलाई ठुलो बनाउँदै ल्याइने भन्ने चाहिँ यसको योजनामा देखिएको छ। र हामी उहाँहरूसँग धुर्मुशसुन्तली फाउन्डेसनसँग जो हामी आधिकारिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यहाँ अफिस पनि लिइसक्नु भएको छ। अहिले हिजो मात्रै एग्रिमेन्ट गर्नुभयो, किनभने उहाँहरूलाई भनेको हामीले अलिक टाढा बस्न हुँदैन, अलि अर्को घरमा लैजाउँ भन्दाखेरि के भन्नुभयो भने हामी यहीँ बस्नुपर्छ, त्यसमा त बरु घरमा आवश्यक पर्ने कोठाहरू हामी थप्छौँ, यहीँ बस्छौँ भने एग्रिमेन्ट गरिसक्नु भएको छ। र अब यहाँहरू बेला बेला आउनुभयो भने टाढा जानुपर्छ, सबै डिटेल विवरण लिनु पऱ्यो भने हामीले यहीँबाट दिन सक्छौँ। र म यहाँ टोल विकासको नि अध्यक्ष भएको नाताले केही कन्सल्टेसन मसँग नि हुन्छ भने, तर मेन आधिकारिक कुराहरू चाहिँ आधिकारिक व्यक्तिहरू आउनुहुन्छ, त्यो सबै पाउनुहुनेछ। र क्षेत्र चाहिँ 20 बिघा 6 गट्ठाभित्र हो। र यो बेल्टबाट मैले अघि पनि भनिसकेँ 250-60 मिटर यता लिएको छ भने यहाँबाट 570 मिटर उत्तर दक्षिणतर्फ लिएको छ, जहाँ हामीले यहाँबाट देखेको छ यो सारा ल्यान्डस्कोप जहाँ हाम्रो झाडीसहित देखिएको छ, सबै क्षेत्र अगड छ।
भनेपछि जुन देखिरहेको छ उता
देखिरहेको
यता नि हेर्नुहोस् है, भुटान सबै हो,
यतापट्टि चाहिँ यो भुटान सबै हो होइन, त्यो घर देखिरहेछ नि दाइ, त्योभन्दा तलतिरबाट यो झन् जुन अलिकति स्लोप जस्तो देखिएछ होइन दाइ।
त्योभन्दा यता तलपट्टि मात्र त्यो ढिलबाट यता
त्यता त्यो डाँडोमा पुग्दैन, त्यो लाइभ स्टक एरिया हो, यसको नि एउटा निश्चित मापदण्ड छ।
यताबाट दाइ होइन, यो जुन एरिया छ, यो जुन स्लोप देखिरहेछ त्यो सबै एरियाबाट घुमाउँदै अनि त्यस पछाडि यो जुन उतापट्टि रातो घर होइन, त्यहाँसम्म पुग्छ पुग्दैन?
हजुर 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 उहाँ अलि पुग्दैन।
रातो घर देखाइदिनु
बिजुलीको खम्बा
के छ भने यहाँबाट पनि त्यहाँ वस्तु गाई बस्तु पालनको फारम हो, लाइभ स्टक हो, त्यतातिर पुग्दैन यसको सीमाले। पछि कालान्तरमा गएर आवश्यकता पर्दा उहाँहरूको होइन टियु र सरकार बिचमा हुने सम्झौताबाट अरू बाँकी जमिन चाहिने छुट्टै कुरा हो। अहिले निर्धारित अनुसार चाहिँ के छ भने 250 अथवा 260 मिटर यो चोकबाट त्यहाँसम्म जान्छ भने अगाडि 270सम्म लिएको अवस्था छ। तसर्थ त्यो भएको हुनाले त्यसको सीमाले त्यो लाइभ स्टक एरियामा पुग्दैन र जति हाम्रो समथर भूमि र केही खाल्टो परेको जमिन छ त्यहाँसम्म मात्रै पुग्छ भनेर हामीले नक्सामा देखिन्छ र हाम्रो कुराकानीमा पनि त्यो
होइन कि? हामी चाहिँ अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय स्टेडियममा छौँ। यो जुन देखिराख्नु भएको छ दृश्य तपाईँले, यो स्टेडियमभित्रको दृश्य हो र यो एरिया हामी खिच्दैछौँ। कति एरिया छ त, कति एरियामा बन्दैछ त, कत्रो छ त स्टेडियम बन्नुभन्दा अगाडि चाहिँ हामीले यो खिचिरहेका छौँ। उतापट्टि
त्यो पनि थप्नुपर्छ।
हजुर
हामीले यो एउटा क्रिकेट रंगशाला मात्रै होइन कि यो अन्तर्राष्ट्रिय लेभलको क्रिकेट रंगशाला हो भने तर हाम्रो राष्ट्रिय लेभलमा खेल्ने बास्केटबल, फुटबल र पनि अरू खेलहरू पनि यो भित्रै भएको हुनाले एरिया हामी अलिक देखिन्छ धेरै, तर एरिया त्यति धेरै छैन, यो आवश्यक पनि छ भनेर
हजुर हजुर सबै हो नमुना। हजुर ए हजुर हजुर
किनभने यहाँ धुलो भएको हुनाले मन चाहिएन यो।
हजुर।
हेर्नु न एरिया कति छ।
अब दाइ, अब हजुरले यहाँ एउटा भन्नु पऱ्यो होइन, जस्तो यहाँ
हजुर
यहाँ त अलि बुट्टा
देखिरहेको छ
हजुर
छाल्ने, यहाँ त कस्तो हुन्छ कस्तो,
यो चाहिँ यो जुन यसलाई हेर्छ त, यो जुन देखिरहेको छ नि हजुरले,
यहाँ त रेलिङै
हजुर
यो भाग त यहीँको भाग हो होइन।
यसैको भाग हो यो।
यो जुन यहाँनिर देखिरहेछ नि, यो भागमा जुन रुखहरू देखिरहेछ नि पारी हो, त्यहाँसम्म एरिया कभरेज गर्छ होइन, त्यहाँसम्म गर्छ एरिया कभरेज होइन।
हजुर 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 हजुर
यो बुट्टा यो कुलो
यो घर छ एकछिन है, यो घर छ नि दाइले भन्नुहुन्छ, यो एकछिन यो घर देखिरहेछ नि दाइ, त्यहाँसम्म पुग्छ पुग्दैन?
हजुर हजुर घरमा पुग्दैन,
त्यहाँ पुग्दैन, पुग्दैन।
पुग्दैन।
घरमा पुग्दैन। हामीले के बुझ्नु पर्यो भने हाम्रो यो सुकेको अवस्थाका झाडीहरू देखिएको छ, यहाँबाट जुन झाडीहरू देखिएको छ त्यो सेतो भाग देखिएको ठाउँ पुग्दैन, त्यो कालो कालो झाडी देखिएको सुकेको अवस्था यो एरिया पुग्छ।
हजुर देखिरहेछ
र यहाँबाट अब हामी अन्दाज गरौँ, यहाँबाट अझै पनि 400 450 मिटर हाम्रो पर जाने पुग्छ।
यतापट्टि। हजुर
450 पर पुग्ने हिसाबले हामीले हेर्दाखेरि जति पनि कालो कालो सुकेका रुखहरू छन्, बुट्टाहरू छन्, त्यहाँसम्मको चाहिँ यसो सीमा हो भनेर हामीले बुझ्नु पर्यो।
हजुर। अब यतापट्टि चाहिँ यतापट्टि यता यो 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 हेर्नुहोस् त, यहाँनिर यो जुन रुख छ नि, यो रुखभन्दा पनि उता जाने भयो।
यतापट्टि यसरी नै हजुर देखिएका, हजुर देखिएका सिसाका रुखहरू अथवा यो मसाला भनिन्छ, यो रुखहरू छ, यो रुखहरू सबै सबै फ्याँकिन्छ।
हजुर हजुर
यो सबै यस ग्राउन्डभित्र पर्ने भएको हुनाले यी रुखहरू रहने अवस्था छैन।
छैन। हजुर
यो नजिकका रुखहरू जहाँ हामीले अहिले पनि यहाँबाट उभिरहेका छौँ, यहाँबाट करिब करिब चाहिँ 300-400 मिटरको रुख परसम्मको रुखहरू चाहिँ फालिने अवस्था छ र यो काम छिटो हुन्छ भन्ने योजना हिसाबले
अब यो चाहिँ यतापट्टि यो जुन ट्याङ्की पानी ट्याङ्कीसम्म पुग्दैन, त्योभन्दा यतै पुग्छ नि।
पानी ट्याङ्की पुग्दैन, त्यो एरिया पुग्दैन, किनभने हामीले अघि नै भनिसक्यौँ हाम्रो यो फेन्सको नपाईबाट सुरु गर्दाखेरि 260देखि अलिक बढ्दैन, जसले गर्दा बाक्लो त्यहाँ रुखहरू देखिएको छ, यी बाक्लो रुखहरू देखिएको छ अलिक
हजुर हो त नि।
यो रुख चाहिँ जान्छ।
पर, त्यो बाक्लो रुखहरूसम्मको चाहिँ सीमा।
ए हजुर, यतापट्टि पनि त्यही छ।
हजुर, यसरी चाहिँ अब यो
उता एउटा शिवालय मन्दिरमा डोजर हाने नि, त्यहाँ एउटा बाटो जस्तो बनाएको, त्यो टाढा
त्यहाँ पर्छ, त्यो टाढा पर्छ, त्यो हुँदैन त्यता। अनि यो बाटो जुन छ यसलाई मूल बाटोको रूपमा अहिले हाम्रो डिजाइनले त्यो भन्छ र हाम्रो छलफलले पनि त्यही निष्कर्षमा आएको छ।
हजुर
सबै कुराले उपयुक्त भएको र यो 16 नम्बर एरियाले 15 नम्बरलाई घेरिएको, तर यहाँ बस्ती नभएको अनि एयरपोर्टबाट आउँदाखेरि सिधा पर्ने भएको हुनाले आवश्यक मापदण्ड निर्धारण गरेर एउटा अन्तर्राष्ट्रिय स्तरमा भोलि कुटनीतिकहरू पनि आउनुपर्ने अवस्था, किन देशको प्रतिष्ठाको कारणले पनि एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर यही बाटो ठुलो बनाउने र यतातिर गेट राख्ने चाहिँ योजना रहेको छ।
हजुर ए हस् हस्, thank you हजुरलाई।
हजुर, thank you. भोलि असाध्यै हाई लेभलको खेल हुँदा त अब 25,000 सिटको त यसको क्षमता मात्रै सिटको 25,000 सिटको क्षमता स्टेडियम लगतै अरू सब थप मान्छेहरू गर्दाखेरि त तपाईँ 30-40 हजार हुने भयो।
हजुर हजुर
यहाँ पानीको जुन हामी प्रयोग गर्छौँ त्यो पानीलाई कोही ढलको रूपमा आउँछ, कोही अब अरू वेस्टेज पानी आउँछ, त्यो पानीलाई प्युरिफाई गरेर चाहिँ लाने कता भन्दाखेरि त्यो साइडमा गएर त्यो पानी प्युरिफाई गराउने, कञ्चन देखाउने, वरिपरि ग्रिन बेल्ट बनाउने होइन, त्यसपछि त्यो स्विमिङ पुल यता बनाउने, त्यो खालको चाहिँ यहाँको हाम्रो डिजाइन छ, देखिन्छ।
हो नि भयो त। हजुर हो त नि। हो हजुर
किन गहिरी भाग छ त्यहाँनिर। अब पछि उत्पादन भएको पानी पनि त्यहीँ जाने भयो, र नेचुरली आएको पानी पनि त्यहीँ जाने भयो।
त्यही जाने।
र त्यसै गर्दाखेरि वेटल्यान्ड भएको हुनाले अथवा ल्याक साइज जस्तो देखिएको हुनाले त्यहाँनिर चाहिँ तपाईँको कञ्चन पानीसहितको एउटा सिनारी बन्ने स्थिति छ।
हजुर हो एकदम एकदम।
प्राइभेट घर।
यो चाहिँ फाउन्डेसनको जुन अफिस बन्दै गरेको अफिस हो। यहाँबाट चाहिँ जुन धुर्मुशसुन्तली फाउन्डेसनको यो जुन रंगशाला बन्दै गरेको रङ्गशालाको सबै कुराहरू यहाँबाट त्यो अफिसबाट सबै कुरा हुन्छ। केही बुझ्नु पर्यो अथवा कुनै रङ्गशालाको बारेमा केही जानकारी लिनु पर्यो भने र कामको बारेमा होइन, कार्यविधिको बारेमा जानकारी लिनु पर्यो भने सबै कुरा चाहिँ यो अफिसबाट हुन्छ। यो अफिस केही समयपछि फेरि खुल्दैछ। यो पछिको जुन अफिस धुर्मुशसुन्तली फाउन्डेसनको अफिस हो, यो चाहिँ भाडामा लिएर यहाँबाट काम सञ्चालन हुँदैछ। यहीँ अगाडि नजिकै छ फेरि स्टेडियम। यो अफिस स्टेडियम चाहिँ अलिकति अगाडि छ। तपाईँले स्टेडियम त्यति धेरै टाढा छैन, नजिकै हो, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा पनि। यो चाहिँ जुन देखिरहनु भएको छ अगाडिको प्रतीक्षालय पछाडिको चाहिँ स्टेडियम हो। यो जुन देखेको सबै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको भिडियो हो।